हामीले अहिलेसम्म धेरै नै भगवान बुद्धका प्रसङ्गहरू सुनिसक्यौँ। कैयौँ चिज बिर्सी पनि रहेका होला, सुन्यो सबै त याद रहँदैन हामीलाई। त्यसैले कुनै कुनै प्रसङ्गहरूलाई फेरि दोहोऱ्याएर सुन्नु पनि उचित हुन्छ भन्ने कुरो हामीलाई मनमा लाग्छ। त्यसले गर्दा आज एउटा पूर्ण काश्यप पूर्ण भन्ने भिक्षुको प्रसङ्ग जुन तपाईहरूलाई मैले पहिले सुनाएको थिएँ, तपाईहरूलाई याद छ होला। हामीसँग पनि पूर्ण दाई हुनुहुन्छ, भगवान बुद्धको समयमा पनि पूर्ण भन्ने चाहिँ भिक्षु हुनुहुन्थ्यो। पूर्ण भिक्षुसँगको एउटा प्रसङ्गलाई आज हामी आजको धर्मचर्चाको विषय बनाइरहेका छौँ। भगवान बुद्धको शिष्यहरूमध्ये एकजना पूर्ण नामको भिक्षु साँच्चैकै पूर्ण भएछ। भगवान बुद्धलाई थाहा हुने, उहाँलाई त ज्ञात हुने, हेर्न साथै थाहा हुने कि को कस्तो छ, कोही पनि अब अगाडि बसेको व्यक्ति कहाँनिर पुगेको छ, उसको चित्तको अवस्था कहाँ पुग्यो, कति शुद्ध भयो, कति अशुद्ध छ भन्ने कुरो उहाँलाई छर्लङ्ग हुन्थ्यो। अनि उहाँको शिष्यहरू, भिक्षु भिक्षुणीहरू या उपासक उपासिकाहरू कोही अगाडि आउँदाखेरिमा अनि उहाँले चाहिँ तिमी यो मार्ग फलमा पुग्यौ, तिमीले यो अवस्थामा अहिले पुगेका छौ भन्ने कुरो भन्नुहुन्थ्यो। र त्यस्तै यो पूर्ण नामको भिक्षु पनि साँच्चैकै पूर्ण भएको उहाँले देख्नुभयो र त्यसपछि भन्नुभयो, पूर्ण, अब तिमी मेरो सँगसँगै हिँड्न जरुरी भएन, तिमीले प्राप्त गर्नुपर्ने ज्ञान प्राप्त गरिसकेका छौ। मैले जुन ज्ञान प्राप्त गरेँ, जुन ज्ञान मैले सिकाएँ, त्यो ज्ञानलाई तिमीले बुझी लिइसक्यौ। अब मेरो पछि पछि सँगसँगै तिमीलाई हिँड्न जरुरी छैन। अब जाऊ, तिमी धर्म प्रचार गर्न जाऊ, तिमी पनि शिक्षालाई प्रचार गर्न जाऊ, धेरै मान्छेहरूको उद्धार हुने, बहुजन हितको लागि, बहुजन सुखको लागि, धेरैको उद्धारको निमित्त तिमी एउटा चाहिँ ठाउँ रोजेर ज्ञान प्रचारमा जाऊ। त्यसपछि पूर्ण भिक्षुले भन्नुभयो, हुन्छ भगवान, त्यसो भए म सुनरोपरान्त भन्ने एउटा चाहिँ ठाउँ, उहाँले यो ठाउँमा जान्छु भगवान, म ज्ञान प्रचार गर्न भन्नुभएछ। त्यसपछि हुन्छ, तर तिमीले यो ठाउँ किन रोज्यौ? भगवान बुद्धले भन्नुभयो, त्यो ठाउँको मान्छेहरू राम्रो छैन, त्यहाँ बस्ने मानिसहरू राम्रो छैन, धर्मप्रति इच्छा भएका व्यक्तिहरू छैनन्, पापीहरू बस्ने, छलकपट गर्ने, ज्ञानको कुरा सुन्न रुचाउने मान्छेहरू त्यहाँ छैन। त्यस्तो ठाउँमा तिमी जान खोजिरहेछौ, त्यो बाहेक अरू ठाउँ पनि रोज्न सक्छौ नि भनेर बुद्धले भन्नुभएको छ। अनि पूर्णले भन्नुभयो, पूर्ण भिक्षुले, होइन भगवान, जुन ठाउँमा राम्रो मान्छेहरू छैनन्, जुन ठाउँमा मानिसहरू अशिक्षित छन्, अज्ञानी छन्, धर्म नबुझेको हुनाले पाप गरिरहेका छन्, त्यस्तो ठाउँमा नै हाम्रो आवश्यकता छ, मेरो आवश्यकता छ, त्यसैले म त्यहीँ जान्छु भगवान। अस्तिको शनिबार हामीले चर्चा गऱ्यौँ नि, यो जुन प्रसङ्ग भगवान बुद्धले यहाँ पूर्ण भिक्षुलाई भन्नुभयो, त्यस्तै प्रसङ्ग अस्तिको शनिबार हामीले कुरा गरेर के भएको थियो भन्दाखेरि, मगन्दिका भन्ने एकजना महिलाले भगवान बुद्धलाई मन पराएछ। भगवान बुद्धलाई मन पराएपछि अब आफूलाई अब बिहे गरिदिए हुन्थ्यो भन्ने प्रस्ताव समेत पनि राखेछन्। अनि भगवान बुद्धले त्यसमा चाहिँ मान्नु भएन। अब उहाँ गृहस्थ त्याग गरेर गइसक्नुभएको प्रव्रजित व्यक्ति।
उहाँलाई केही पनि इच्छा नभइसकेको अवस्थामा अब उहाँले बिहे गर्ने त कुरै भएन। नगरिसकेपछि मगन्धिका भन्ने चाहिँ महिलालाई रिस उठेछ बुद्धदेखि, भगवान् बुद्धदेखि रिस उठेर अनि त्यसपछि उहाँको चाहिँ बिहे चाहिँ फेरि कौशाम्बीको राजासँग उहाँको बिहे भयो, राजा उदयनसँग बिहे भयो। बिहे भइसकेपछि भगवान् बुद्धलाई पटक पटक चाहिँ एट्याक गर्न, आक्षेप लाउन पठाउनु भएछ। र हुँदा हुँदा उहाँहरूको जुन राज्यमा एकजना दासी काम गर्ने, त्यो दासीलाई बुद्धको शिक्षा सुन्न गएको थाहा पाएपछि उहाँले यस्तो किसिमको यातनाहरू दिएको कुराहरू चाहिँ उल्लेख गरिएको छ। अनि जसले गर्दा भगवान् बुद्धलाई त्यो ठाउँ वरिपरि बस्न पनि गाह्रो भयो, डिस्टर्बेन्सहरू बढी आयो, धर्म प्रचार गर्नेमा अवरोधहरू चाहिँ बढी सृजना गरिदिनु भएछ। त्यसपछि आनन्द भिक्षुले भगवान् बुद्धलाई भन्नुभयो, भगवान् हामी यो कौशाम्बीमा किन बसिराख्ने, हामीलाई यहाँ काम गर्ने वातावरण नै रहेन, अर्को ठाउँमा जाउँ न भन्नुभयो। त्यसपछि भगवान् बुद्धले कहाँ अर्को ठाउँमा जाने, यही ठाउँमा बसेर हामी चाहिँ स्ट्रगल गर्नुपर्छ। आज यहाँको मान्छेहरूले हामीलाई काम गर्नु दिएन, अर्को ठाउँमा जाउँला, त्यहाँको मान्छेहरू पनि त्यस्तै गरेर कहाँ जाने भन्दाखेरि आनन्द फेरि अर्को ठाउँमा जाउँला भन्नुभयो। भगवान् बुद्धले त्यसरी हुँदैन, आउने समस्यालाई समाधान गर्ने प्रयास गर्नुपर्छ, त्यसबाट भाग्ने होइन। जुन ठाउँमा समस्या आएछ त्यहीँबाट छलफल गरेर, त्यहीँ चाहिँ हामीले विचार विमर्श गरेर, त्यहीँ चाहिँ हाम्रो कुराकानी गरेर हामीले समाधान गर्नुपर्छ। आक्षेप आए पनि सहने, प्रशंसा गरे पनि सहने, बिच बाटोमा बसेर हामी अगाडि बढ्न सक्नुपर्छ। त्यसपछि त्यो आफै जालहरू, अवरोधहरू आफै क्लियर भएर जान्छन् भनेर बुद्धले आनन्द भिक्षुलाई भन्नुभएको थियो। त्यस्तै प्रसङ्ग अब बुद्धको एप्रोच पनि त्यही हो। भगवान् बुद्ध चाहिँ कस्तो उहाँको कुशलता, उपाय कस्तो हुन्थ्यो भन्दाखेरि जसलाई पनि परीक्षण गर्नको लागि उहाँ आफू स्वयं हेर्ने हो भने त शुद्ध, स्वयं हेर्ने हो भने त जहाँ जहाँ गाह्रो छ त्यहीँ ज्ञान प्रचारको लागि जानुपर्छ भन्ने उहाँको भाव त थियो। तर यहाँ पूर्ण भिक्षुको उहाँले चाहिँ परीक्षा गरिरहनु भएको छ कि त्यसको लागि मात्र यहाँ भनिरहनु भएको छ कि त्यो सुन्दरोपरान्त भन्ने एउटा ठाउँ, त्यो ठाउँको मान्छेहरू त एकदम राम्रो छैन, त्यहाँ गएर धर्म प्रचार गर्न चाहिँ गाह्रो छ, तिमीले त्यो ठाउँ किन रोज्यौ, त्यहाँ नजानु, अर्को ठाउँमा गए हुन्छ नि भन्नुभयो। होइन, म त्यहीँ जान्छु भगवान् भनेपछि ल ठिक छ, तिमी त्यहाँ जाने भए जाऊ, तर मेरो केही प्रश्नहरूको उत्तर दिएर जाऊ। हुन्छ भगवान्। भगवान् बुद्धले सोध्नुभयो सर्वप्रथम, तिमी जाने भन्ने ठाउँको मान्छेहरू साह्रै राम्रो छैन, त्यहाँका मान्छेहरूलाई तिमीलाई गाली गर्न सक्छन्, त्यहाँका मान्छेहरूले तिमीलाई जथाभावी भन्न सक्छन्, होइन, मागी हिँड्ने, जोगी आदि शब्दहरू जे पाए त्यही शब्दहरू प्रयोग गरेर तिमीलाई गाली गलौज गर्न सक्छन्। त्यस्तो गरेको अवस्थामा तिमी के गर्छौ भन्दाखेरि पूर्ण भिक्षुले भन्नुभयो, भगवान् तपाईँलाई त थाहै छ, तर पनि तपाईँले सोध्नुभयो, मैले उत्तर दिनु पर्यो। हेर्नुहोस्, यो अब बुझिसकेको मान्छेको कुरा यस्तो हुन्छ क्या, नाटक जस्तो क्या। अब सोध्नेलाई पनि थाहा छ के एन्सर दिन्छ, भनिरहेकोलाई पनि थाहा छ के सोधिरहेछ र म के उत्तर दिइरहेको छु, दुईजनै छर्लङ्ग छन्, तर पनि त्यो प्रसङ्ग यस्तो किसिमको बनेको छ कि भगवान् बुद्ध त अब सर्वज्ञ भइहाल्यो, के उत्तर दिन्छ पनि थाहा छ, यो कस्तो मान्छे पनि थाहा छ, त्यसैले त तिमी मसँग अब आउनु पर्दैन, जाऊ आफू एक्लै तिमी गएर धर्म प्रचार गर्न सक्छौ भनेर त उहाँले छान्नै भएको। अब बुद्धले प्रश्न सोधिरहनु भएको छ, उहाँले उत्तर के दिन्छ पनि थाहा छ। अनि उहाँले भन्नुभयो, भगवान् तपाईँलाई थाहा छ कि म के उत्तर दिन्छु, तर सोध्नुभयो मैले उत्तर दिनु पर्यो। भगवान् यदि मलाई गाली गर्छन्, मलाई अपमान गर्छन्, जथाभावी भन्छन् भने म सोध्छु, यिनीहरूले त मलाई हातपात पनि गर्न सक्थे, मलाई पिट्न पनि सक्थे, तर गाली मात्रै गरिरहेछन्, यिनीहरूले त मलाई कृपा नै गरे, यिनीहरूले त मलाई राम्रो नै गरे, मात्र मुख मात्र, मुख बोलीबाट मात्र गाली गरिरहेछ होइन, शारीरिक रूपमा पनि मलाई कष्ट दिन सक्थे, यसरी शारीरिक कष्ट त दिएन नि भनेर म चाहिँ त्यसलाई स्वीकार गरिलिन्छु, खुसीसँग म चाहिँ ग्रहण गर्छु, म धर्म प्रचारमा निरन्तरता दिन्छु भन्नुभयो। भनेपछि भगवान् बुद्धले ल ठिक छ, तिमीले भन्यौ कि गाली गर्यो भने तिमी सहन्छौ, तिमीले भने जस्तै अब शारीरिक रूपमै कष्ट दिन आए, तिमीलाई पिट्न नै आए, हातपात नै गर्न आए, त तिमीलाई घाउ बनाउने ढुङ्गा मुढा नै प्रहार गर्न आए, त्यो बेला तिमी के सोध्छौ भन्ने प्रश्न राख्नुभयो। त्यसपछि फेरि पूर्ण भिक्षुले भन्नुभयो, भगवान् तपाईँलाई थाहै छ, तर म उत्तर दिन्छु। अब मलाई शारीरिक रूपमै कष्ट दिन आए, ढुङ्गा मुढा गर्न आए, मलाई पिट्न आयो भने म सोध्छु कि यिनीहरूले मेरो हात खुट्टै काटिदिन सक्थ्यो, मेरो हातै काट्न सक्थ्यो, खुट्टै काट्न सक्थ्यो, आँखै फोड्न सक्थ्यो, तर सानोतिनो घाउ मात्र बनाए, पिटे मात्र, यिनीहरूले मलाई उद्धारै गरे, यिनीहरूले मलाई राम्रै गरे भनेर सोचेर म सहेर बस्छु, म सहन्छु भन्नु। त्यसपछि फेरि सोध्नुभयो, ल तिमीलाई चाहिँ त्यहाँको मान्छेहरू आएर हात नै काट्न आयो, खुट्टै काटिदियो, आँखै फोडिदियो भने तिमी के सोध्छौ? भगवान् यिनीहरूले मेरो हात मात्र काटे, खुट्टा मात्र काटे, आँखा मात्र फोडे, मलाई मार्न पनि सक्थ्यो नि, मलाई मार्न त मारेको छैन नि यिनीहरूले भनेर सहन्छु भन्छ। फेरि हेर्नुहोस्, डिस्कसन चल्दै जान्छ। अब भगवान् बुद्धले भन्नुहुन्छ, प्रश्न उत्तर चल्दै गयो। भगवान् बुद्ध सोध्नुहुन्छ, ल ठिक छ, अब तिमी अगाडि छौ, उनीहरू तरवार लिएर आइरहेछन्, तिमीलाई मार्न नै आयो, अब तिमीलाई मार्नै लाग्यो, खुकुरी प्रहार गर्न लाग्यो, तिमी मर्नै लाग्यो, त्यो अवस्थामा तिमी के सोध्छौ, के विचार गर्छौ, के मनमा ल्याउँछौ भन्दाखेरि भगवान् तपाईँलाई थाहा छँदैछ, यो संसारमा बाँचुन्जेल हाम्रो बोलीबाट के नराम्रो आउँछ ठेगान छैन, मनबाट के नराम्रो भाव आउँछ ठेगान छैन, यो शरीरबाट के नराम्रो हुन्छ, अकुशल कर्म हुन्छ ठेगान छैन। अकुशल भाव, अकुशल वचन, अकुशल शरीरबाट कर्म हुनासाथ त्यो संस्कार बनेर फेरि पुनरावृत्ति संसारमा फेरि आउनुपर्छ। यस्तो संसारमा लामो समय बस्न नपर्ने गरी चाँडै नै मेरो चित्त शुद्ध भएको बेला यिनीहरूले संसारबाट बिदा गरिदिए भनेर म मन शान्त भएर जीवन त्याग परित्याग गर्छु भगवान भन्नुभयो। भनेपछि अनि बल्ल भगवान बुद्धले ल पूर्ण, तिमी साँच्चीकै पूर्ण भयो, अब भन्नुभयो, तिमी साँच्चीकै पूर्ण भयो, अब तिमीलाई कसैले गाली गर्न सक्दैन। यस्तो होइन कि तिमीलाई गाली गर्दैन, गाली गर्छ, तर त्यो गालीले तिमीलाई छुन सक्दैन। पूर्ण अब तिमीलाई कसैले पिटेर पिट्न सक्दैन, शरीरमा घाउ चोटपटक लाउन सक्दैन। यसो होइन कि घाउ चोटपटक नलाउला, तर त्यो घाउ चोटपटक लाए पनि तिमीलाई लाग्ने छैन, त्यो घाउ चोटपटक तिमीलाई छुने अवस्था छैन, त्योबाट तिमी पार भइसक्यौ, अलग भइसक्यौ। तिम्रो हात खुट्टै अब कसैले काट्न सक्ने अवस्था छैन। यसो होइन नकाट्ने, काट्ला नि, तर पनि तिमीलाई अब हात खुट्टा चाहिँ काट्न सक्ने अवस्था छैन, तिमी अलग भइसक्यौ, तिमीलाई अब कसैले मार्न सक्दैन भन्नुहोस् लास्टमा। तिमीलाई कसैले मार्न सक्दैन। यो होइन कि तिमीलाई मार्दैन, मार्न पनि आउला, तर तिमी अमर भइसक्यौ अहिले नै, तिमी अहिले नै अमर भइसक्यौ। तिमीलाई मार्नै आए पनि तिमी चाहिँ अब त्यो मरणबाट अलग भइसकेका छौ। त्यसैले तिमीलाई कसैले अब घात गर्न सक्दैन, कसैले नराम्रो गर्न सक्दैन, कसैले छुन सक्दैन, कसैले बिगार्न सक्दैन। तिमी चाहिँ सबै यो संसारको कर्म कृत्यहरूबाट अलग भइसकेका छौ, तिमी पूर्ण, वास्तवमै पूर्ण भइसक्यौ भनेर। अनि त्यसपछि उहाँलाई चाहिँ ल अब त्यो ठाउँमा गए हुन्छ भनेर बिदा दिएर पठाउनु भयो। हेर्नुहोस्, त्यसैले अब हामीले सिक्नुपर्ने पनि के भन्दाखेरि बोधिचर्यावतारमा पनि आएको कुरा बारम्बार हामी कुरा गर्छौँ कि पृथ्वीमण्डलमा काँडै काँडा छ, पुरै चाहिँ संसारभरि काँडा छ, अब हिँड्यो भने काँडा घोच्छ। त्यसैले त्यो काँडा निकाल्छु भनेर हामी निकाल्न थाल्यौँ भने संसारभरिको काँडा हामी निकाल्न सक्दैनौँ। तर हामीले एउटा बाक्लो जुत्ता लगायौँ भने त्यो काँडाभित्र नघोच्ने जुत्ता लगायो भने जहाँ पनि हामी मजाले हिँड्न सक्छौँ। त्यसैले परिवर्तन संसारलाई गर्ने होइन, परिवर्तन आफू हुने हो। हामी यो बाह्य चाहिँ चिज यस्तो भएपछि म खुसी हुन्छु भनेर बस्ने होइन, भित्रबाटै खुसी हुन सिक्ने हो। त्यसपछि जे भए पनि हामी खुसी हुन सक्छौँ। नभएसम्म हामीलाई जति धन भए नि पुग्दैन, जति मान भए नि पुग्दैन, जति सन्तान परिवार भए नि पुग्दैन।
जति आयु भए पनि पुग्दैन, जति निरोगिता भए पनि पुग्दैन। जुन चिज हामीलाई चाहिँ सुख भनेर भनेका छौँ त्यो चिजहरू सबै भए तापनि हामीलाई पुग्दैन, किनभने त्यो जति छ त्यो तृष्णा त फेरि बढ्दै जाने नै हो। त्यो नुन पानी खाएसरी नै हो, होइन? लखपतिलाई करोडपति बन्न मन लाग्छ, करोडपतिलाई अरबपति बन्न मन लाग्छ, होइन? अब कसैको 30,000 तलब छ त 35,000 भए हुन्थ्यो भन्ने हुन्छ, 35,000 भएकोलाई 50,000 भए भन्नुहुन्थ्यो, हुन्थ्यो, त्यो चिज चाहिँ चलि नै रहन्छ। तर जति छ त्यसमा सन्तुष्ट भएको मान्छे चाहिँ त्यहीँबाट ऊ आनन्दित भएर हुन सक्छ। त्यसैले परिवर्तन हुने हामी हो। आफूले हामी आफैलाई संयमित बनाउनु परेको छ, हामी यसरी परिवर्तन हुनु परेको छ, भित्रबाट शुद्ध हुनु परेको छ। त्यसपछि जहाँ जहाँ जान्छौँ हामी फिट हुन्छ, नराम्रो ठाउँमा पनि फिट हुन्छ, राम्रो ठाउँमा पनि फिट हुन्छ। जस्तो मान्छे भेट भए पनि, जस्तो मान्छेसँग कुरा गरे पनि हामी चाहिँ निर्धक्क भएर आफू शुद्ध छ त के छ, आनन्दसँग हामी जीवन व्यतीत गर्न सक्छौँ। त्यसैले परिवर्तन स्वयं हामी आफूमा ल्याउनु पर्यो र हामीलाई आएको प्रतिकूल अवस्थालाई चाहिँ हामीले कसरी कम्पेयर गर्नु पर्यो भन्दा जहिले पनि हामीभन्दा समस्यामा परेकोहरूलाई पनि हेरेर हाम्रो समस्या त सानो हो भनेर त्यसलाई धैर्य धारण गर्न सक्नु पर्यो। त्यस्तो सहनशीलता हामीमा हुनु पर्यो, त्यस्तो क्षान्ति पारमिता हामीले विकास गर्नु पर्यो। एउटा सम्यक स्वीकार गर्ने क्या, जे छ त्यसलाई एक्सेप्ट गर्ने, उपेक्षा भावले, उपेक्षा भाव विकास गर्नु पर्यो हामीले, तटस्थ भाव विकास गर्नु पर्यो, समभाव विकास गर्नु पर्यो। जे आए पनि त्यसलाई स्वीकार। अब कसरी स्वीकार गर्ने भन्दाखेरि जहिले पनि हामी कम्पेयर गर्नु पर्यो भने कसलाई कोसँग गर्ने, हामीभन्दा पनि यहाँ चाहिँ दुःखमा परेकाहरू प्राणीहरू धेरै छन्, हामीभन्दा पनि नभएकाहरू धेरै छन्, उनीहरूभन्दा त हामी राम्रो छ। त्यसैले हामीले अझ राम्रो गर्ने प्रयास गर्नुपर्छ, बरु नहुनेलाई दिने प्रयास गर्नुपर्छ। यसमा दुखी हुने होइन। अहिलेको तपाईँ हाम्रो अवस्थाप्रति हामी दुखी कहिले पनि नहुने। ठिक छ, यति पाएकोमा धन्य हुन सिक्नुहोस् के। हामी जति पाएका छौँ यसप्रति हामी धन्य हुन सिकौँ, यो प्रति हामी गौरव गर्न सिकौँ, यसप्रति हामी भित्रबाट एउटा आनन्दित हुन सिकौँ, प्रशंसा, त्यो भित्रबाट एउटा चाहिँ आनन्द खुसीको लहर एउटा चाहिँ भित्र आनन्द भएर यो जीवन मैले जुन पाएको छु, यो अवस्थामा पुगेको छु, आहा धन्य धन्य, यो जीवनलाई म अझ राम्रो गर्छु, आफूबाट अरूलाई पनि राम्रो गर्नुको लागि म प्रयास गर्छु भने त्यस्तो भाव लिएर हामी अगाडि बढ्न सक्नु पर्यो। त्यसैले अब पूर्ण जस्तै पूर्ण हुन हामीलाई समय लाग्ला, तर त्यो पूर्णमा नपुगे पनि अहिलेको अवस्थालाई पनि हामी त्यसमा पनि भगवान् बुद्धले हामीलाई सोध्नुभयो, तिमी यो अवस्थामा छौ, तिमीलाई कस्तो लागेछ भन्यो भने हामीलाई खुसी नै लागेछ भगवान् भन्न सक्नु पर्यो। यो अवस्थामा हामी छौँ, अझ योभन्दा राम्रो बन्ने हामी प्रयास गर्छौँ भगवान्। यो चिज तपाईँ हामीसँग सधैँ बुद्ध हुनुहुन्छ। हेर्नुहोस्, तपाईँहरू जहाँ जहाँ जानुहुन्छ त्यहाँ त्यहाँ बुद्ध छ। तपाईँ घरमा बस्नुहुन्छ बुद्ध छ, सुतिरहेछ बुद्ध छ, उहाँले त्यो वाच गरिरहेछ, किनभने त्यो बुद्ध कहाँ छ त? हाम्रो मनभित्र छ, होइन? तपाईँ हामी सबैको मनभित्र बुद्ध छ। त्यो बुद्ध भनेको तथागत गर्भ हो, बुद्धको चित्त हामीसँग छ। तर त्यो प्रकट रूपमा कुन बेला आउँछ भन्दा हाम्रो चित्त पूर्ण रूपमा शुद्ध भएपछि बल्ल हामी अलग्ग भएर ए बुद्ध त सधैँ सँगै रहेछ भनेर हामी हेर्न सक्छौँ। हेर्नुहोस्, तपाईँहरूलाई मैले एउटा प्रसङ्ग सुनाएको थिएँ असङ्ग बोधिसत्वको। उहाँले चाहिँ मैत्री बोधिसत्वको मन्त्र जप गर्न थाल्नु भएको छ। मैत्री बोधिसत्वको मन्त्र जप गर्ने गर्दा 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 12 वर्ष बिताए पनि मैत्री बोधिसत्वले दर्शन दिन आउनु भएन। नआएपछि अब मालाहरू सबै फालेर यस्तो चाहिँ जप गरेर 12 वर्ष बिताइसक्यो, तर पनि दर्शन नपाउने, यो के गर्ने भनेर फालेर हिँड्नु भएछ। हिँडिसकेपछि बाहिर चाहिँ जुन जप गरिरहेको कोठाबाट बाहिर निक्लिनु भयो त आँगनमा हेर्दाखेरि त एउटा चाहिँ कुकुर छ। त्यो कुकुरको शरीरमा घाउमा चाहिँ किरा परिरहेको। त्यसपछि उहाँको चाहिँ यति धेरै करुणा उत्पन्न भएछ कि यो कुकुरलाई बचाउनलाई त किरा निकालिदिनु पर्यो, फेरि किराप्रति पनि करुणा आएछ, यो किरालाई पनि बचाउनु पर्यो, कसरी गर्ने भनेपछि त्यो बेला उहाँको बुद्धिले के थाहा पाउनुभयो, आफ्नो शरीरमा भएको सबभन्दा नरम अङ्ग भनेको जिब्रो हो हाम्रो, होइन? यो जिब्रो चाहिँ सबभन्दा नरम। त्यसपछि अब हातले निकाल्यो भने मर्ला भनेर जिब्रोले निकाल्नु भएको अरे कि त्यस्तो करुणा अरे। त्यो जप गर्दा गर्दा ध्यान गर्दा हेर्नुहोस्, तपाईँ हामीलाई अचम्म लाग्छ होइन, तपाईँ हामी पनि यदि ध्यान गर्दै गयौँ, जप गर्दै गयौँ, हामीलाई थाहा छैन कि हामी कहाँ पुग्यौँ, तर हामी डेफिनेटली अगाडि बढेका हुन्छौँ हुन्छौँ। हेर्नुहोस्, त्यो स्कुलमा पढ्दा पो 5 क्लास पुग्यो, 6 क्लास पुग्यो भन्ने त्यहाँ दिमाग त्यो क्लियर छ। तर तपाईँ हामीको यो मनको विषयमा त यस्तो क्लियर छैन नि, यो कति क्लास पुग्यो, कति माथि उक्ल्यो भन्ने छैन। तर यति चाहिँ विश्वस्त हुनुहोस्, जति तपाईँ ध्यान बस्नुहुन्छ त्यति हिजोभन्दा आज, अघिभन्दा अहिले केही न केही चाहिँ हामी सुधार भइसकेका हुन्छौँ हुन्छौँ। जति धेरै हामी अभ्यास गर्छौँ त्यति नै बढी शुद्ध हुन्छौँ। जति प्रभावकारी अभ्यास गर्छौँ त्यति नै फेरि प्रभावकारी हुन्छ। भने मतलब अब हिँड्न त हिँड्या हो, म हिँडिरहेको छु भनेर, साइकलमा बसेर गइरहेको छु भनेर, गाडीमा बसेर गइरहेको छु भनेर, प्लेनमा गइरहेको छु भन्ने त फरक छ नि। त्यसरी नै उपाय कस्तो अवलम्बन गर्यो त्यसमा चाहिँ फरक हुन्छ मान्छेको। त्यही कम समयमा कोही कोही चाहिँ धेरै कमाउने हुन्छ, त्यही समयमा कसै कसैले थोरै कमाए हुन्छ नि। त्यसरी नै त्यही थोरै समयमा कसै कसैले चित्त शुद्धि थोरै गरेको हुन्छ र कसैले धेरै गरेको हुन्छ, त्यस्तै हो। तर पाइला चालेपछि अगाडि एक स्टेप त पुग्यो पुग्यो, अलिकति शुद्ध भयो भयो, त्यो कन्फर्म। त्यस्तै चाहिँ अब यहाँ 12 वर्षसम्म जप गर्दाखेरि उहाँको भित्र करुणा यस्तो उत्पन्न भएछ। त्यसपछि त्यो चाहिँ अब किरालाई निकाल्न थाल्नुभयो जिब्रोले। अनि त्यसरी निकाल्दा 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 त्यसपछि बल्ल त्यो जुन कुकुर छ नि, मैत्री बोधिसत्वमा परिणत भएर हेर्नुहोस्, त्यो कुकुर त मैत्री बोधिसत्वमा परिणत भएर ढ्याक्क अगाडि देख्नुहुन्छ। अनि असङ्ग बोधिसत्वले भन्नुहुन्छ मैत्री बोधिसत्वलाई, तपाईँको मैले 12 वर्ष जप गरेँ, तपाईँले दर्शन दिन नआउने, अनि अहिले बल्ल दर्शन दिने भनेर उहाँले गुनासो गर्नुभएछ। गरेपछि अनि मैत्री बोधिसत्वले भन्नुभयो, यस्तो होइन असङ्ग, जुन दिन तिमीले मेरो मन्त्र जप गर्न सुरु गर्यौ, मेरो ध्यान गर्न सुरु गर्यौ, त्यही दिनदेखि म तिमीसँगै छु भन्नुभयो। 12 वर्षपछि मात्र म यहाँ आएको होइन, फर्स्ट टाइममा जब तिमीले मेरो मन्त्र जप गर्यौ, मलाई ध्यान गर्यौ, मेरो भावना गर्यौ, मेरो बारेमा चिन्तन गर्यौ, त्यही बेलादेखि म तिमीसँगै छु। तर तिमीले देखेको छैनौ। किन तिमीले देखेको छैनौ भने तिम्रो चित्त शुद्ध भइसकेको थिएन कि तिमीले मलाई देख्यौ। तर अहिले तिम्रो चित्त यति शुद्ध भइसक्यो कि तिमीले मलाई देख्यौ भन्नुभयो। त्यसैले मलाई तिमीले देख्यौ कि तिम्रो चित्त यति शुद्ध भयो, त्यसैले तिमीले देख्यौ। अब नपत्याए तिमीले मलाई बोकेर नगर परिक्रमा गर्नु भनेछ। हेर्नुहोस्, अब त्यो कुकुरलाई काँधमा बोकेर नगरमा परिक्रमा गर्न गएछ। नगरमा जाँदाखेरि मान्छेहरूले कुकुर देखेको छैन, हेर्नुहोस्, कुकुर पनि देखेको छैन, अनि हात यसरी बोकेको मात्र देखेको छ। मान्छेहरूले सोधेछन्, के गरेको त्यहाँ, के पनि छैन, हात यस्तो गरेर किन आएको भनेछ। त्यसपछि बल्ल ए मैले त कुकुर देखिरहेको छु, कुकुर मात्र होइन, उहाँले मैत्री बोधिसत्व देखिरहनु भएको छ। तर मान्छेहरूले चाहिँ न कुकुर देखे न मैत्री बोधिसत्व देखे, हात यस्तो गरेको मात्र देखे। हेर्नुहोस्, त्यसरी हिँड्दा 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 बल्ल एकजना चाहिँ महिला भेटिनु भएछ। उहाँले के भन्नुभएछ, हे बाबु त्यो कुहिएको घाउ भएको कुकुर किन बोकेर हिँड्छौ भनेछ। हेर्नुहोस्, एकजनाले, अरूले देखेको छैन, फेरि एकजनाले कुकुर देख्यो, उहाँले त मैत्री बोधिसत्व देखिरहनु भएको छ भनेपछि बल्ल उहाँले बुझ्यो, ए हो रहेछ, मान्छेको आफ्नो चित्त अनुसार बुझिने रहेछ। जसको चित्त अशुद्ध छ उसले त कुकुर पनि नदेख्ने, अलिकति शुद्ध भएपछि कुकुर देख्ने, त्योभन्दा शुद्ध भयो भने मैत्री बोधिसत्व नै देखिने रहेछ। र जसले जसको सम्झना गर्छ ऊ सधैँ सँगै हुने रहेछ भन्ने उहाँलाई पूर्ण विश्वास भयो। त्यसरी नै अघि भनेको तपाईँ हामीसँग सधैँ बुद्ध छ, जसले बुद्ध सम्झिन्छ उसकहाँ त बुद्धको तरङ्ग त आइहाल्यो। बुद्ध भनेको त कतिजना भइसक्यो, कतिजना हुँदैछन्, कतिजना हुनेवाला छन्, संसार व्याप्त छ बुद्धहरू। बुद्ध भनेको एक व्यक्ति होइन नि, नेपालमा जन्मेको शाक्यमुनि बुद्ध, यो त अहिले हामीले उहाँको ज्ञान सुनिरहेको भएर त्यो प्रभाव, उहाँको महत्त्व त छ, तर त्यसमा मात्र सीमित गर्नुहुन्न। बुद्ध धर्म भनेको अरू अरू देवी देवता जस्तो होइन कि एउटा यो देवता छ, उहाँ भनेको एउटा देवता यहाँ छ, फेरि उता जानुहुन्छ। हुन त देवी देवता पनि धेरै ठाउँमा एकैचोटि आउन सक्छन्, त्यो अर्कै कुरा हो। तर भगवान् बुद्ध भनेको स्वयं एकै व्यक्ति, त्यही मात्र व्यक्ति बुद्ध भइराख्ने होइन कि यहाँ तपाईँ हामी सबै बुद्ध हुन सक्छौँ। तपाईँ हामी सबैमा बुद्धको बीज छ, त्यो बुद्धको बीजलाई तथागत गर्भ भनिन्छ। त्यो चित्त हामीभित्र पनि छ, तर त्यसलाई जागृत गरेर त्यसलाई सही अर्थमा फलिफुलाउ गरेर बुद्ध बनाउने काम चाहिँ हामीले नै गर्नुपर्छ। तर हामीसँग सधैँ त्यो बुद्ध हामीलाई वाच गरिरहेको छ, हामी जे गर्छौँ, जता जान्छौँ उहाँ सँगसँगै छ। त्यसैले तपाईँ हामीलाई ख्याल गर्नुहोस्, ध्यान बसेर पनि तपाईँहरू उहाँसँग कुरा गर्न सक्नुहुन्छ, उहाँसँग बुद्धसँग कुरा गर्न सक्नुहुन्छ, किनभने बुद्ध तपाईँभित्रै छ। अब नारोपा गुरुलाई चाहिँ के भयो भन्दाखेरि मलाई सबै ज्ञान छ भन्यो, मलाई सबै ज्ञान छ भनेर ज्ञान सिकाइरहेको थियो। त्यहाँ चाहिँ एकजना वज्रयोगिनी प्रकट भएर के भन्नुहुन्छ, तिमीले यो पढिरहेको श्लोक बुझ्या छौ भनेर सोध्नु भएको छ कि। अँ बुझेछु मैले। अनि त्यो भनेको साँच्चीकै तिमीले भावना गरेका छौ भनेर छ भन्नुभएछ। केही पनि चिज यसरी सर पढ्दाखेरि बुझ्नु र त्यो भित्र भावना गर्नु फरक हुन्छ। पहिलोको प्रश्नको उत्तर त सही दिनुभयो अरे, दोस्रो प्रश्नको उत्तर चाहिँ गलत छ भन्ने भइसकेपछि अनि वज्रयोगिनी जुन प्रकट हुनुभएको थियो उहाँले चाहिँ तिमीले चाहिँ यो गलत भनिरहेछ भनेपछि आफूलाई त थाहा छ फेरि। हेर्नुहोस्, तपाईँ हामीले कहिले पनि कसैलाई पनि झुकाउन सक्छ तर आफूलाई झुकाउन सक्दैन नि। अब यहाँ उहाँकै मनबाट वज्रयोगिनीको रूपमा प्रकट भयो। हेर्नुहोस्, वज्रयोगिनी भनेको बाहिर छैन, भित्र छ है। वज्रयोगिनी आफ्नो मनबाटै त्यो एउटा मेनिफेस्टेसन हेर्दाखेरि निक्लेको जस्तो मात्र निक्लेर त्यो मनले नै आएर उहाँलाई सोध्छ। उहाँभित्र भएको त्यो बुद्ध, वज्रयोगिनी भनेको बुद्ध, त्यो बुद्ध भाव त्यो आएर उहाँलाई नै आफ्नो मनले प्रश्न सोधेको हो, तिमीले यो बुझेको छौ भने बुझेको छु, ठिक छ, यो भित्रको साँच्चीकै तिमीले भावनासहित बुझेछौ भन्दाखेरि त्यो चाहिँ गलत उत्तर दियो भन्ने लागेपछि अनि उहाँले नै उहाँलाई इन्स्ट्रक्ट गरेर हेर्नुहोस्, वज्रयोगिनीले तिमीले बुझेको छैनौ भनेपछि साँच्चै गुरुले मान्यो कि नारोपा गुरुले मैले बुझेको छैन, त्यसो भए म कसरी बुझौँ त भन्नुभयो कि। कसरी बुझौँ भनेपछि जाऊ यो ठाउँमा, त्यहाँ एकजना टिलोपा भन्ने गुरु हुनुहुन्छ, गुरु कहाँ गएर चाहिँ बुझ्न जाऊ, सिक्न जाऊ, ज्ञान लिन जाऊ भनेपछि उतातिर गयो। नालन्दा विश्वविद्यालयको द्वारपाल पण्डित, त्यस्तो धुरन्धर विद्वान, त्यस्तो विद्वान मान्छे पनि त्यहाँबाट चाहिँ आफ्नै मनबाट चाहिँ आएको त्यो जुन प्रश्नले अर्को गुरु कहाँ पठाइदियो। हेर्नुहोस्, तपाईँ हामीसँग पनि त्यही छ भनेको क्या, होइन? हामी कोही पनि चाहिँदैन के, मैले आएर तपाईँहरूलाई प्रवचन सधैँ सुनाउनु पर्दैन। तपाईँहरूको हरेकको व्यक्तिको गुरु, हरेक व्यक्तिसँगको बुद्ध, हरेक व्यक्तिसँगको वज्रयोगिनी, हरेक व्यक्तिसँगको सङ्घको साथी आफूभित्रै छ। त्यो सङ्घ, त्यसबाट तपाईँहरूले प्रश्न उत्तर पनि लिन सक्नुहुन्छ, प्रेरणा लिन सक्नुहुन्छ। मैले चाहिँ अब एकचोटि यसो पूजा गरिरहेको थिएँ किर्तिपुरमा, ध्यान बसिरहेको थिएँ। त्यसपछि मेरो मनमा एकचोटि के कुरा आयो भन्दाखेरि अब मलाई लाग्छ मैले धेरैभन्दा धेरै अरूको हित हुने काम गर्नुपर्छ, त्यसैले मलाई देऊ भने कि मलाई दिनुहोस्, मलाई आयो भने म दिन्छु भने मैले, मेरो मनमा त्यस्तो भाव आयो, भाव मनको भाव हो यो है। फेरि मलाई दिनुहोस्, यदि मलाई धन धेरै दिनुभयो भने म धनले नभएकोलाई सहयोग गर्न सकौँला, यदि मलाई ज्ञानले परिपूर्ण गरिदिनु भयो भने अज्ञानीलाई ज्ञान दिन सकौँला, मसँग जे छ त्यो दिन्छु, त्यसैले मलाई दिनुहोस्, अब म दिनुपर्छ भन्ने मैले बुझेँ भनेर मेरो मनमा भाव आयो। त्यो भाव मनमा राखेको, राख्न साथ तुरुन्तै रिप्लाई आउँदो रहेछ। फेरि रिप्लाई के भन्दाखेरि देऊ तिमीलाई आउँछ भन्छ। हेर्नुहोस्, Give me I will give भनेको होइन, गिभ you will get भन्छ क्या। मैले भनेको मलाई दिनुहोस् म दिन्छु, अब मनले के भन्छ, तिमी दिन थाल तिमीलाई आउँछ भन्छ क्या। आखिरमा यो कारण र कार्य नै हो, कारण कार्य, कार्य कारण सिद्धान्तमै चलेको छ क्या। हामीले जे गर्छौँ त्यही फल आउँछ नि त। मैले चाहिँ जुन भावना गरेको मलाई देऊ म दिन्छु, तर त्यो भावनालाई उत्तर के आयो भने दिन थाल तिमीलाई आउँछ भनेपछि मैले बुझेँ कि अब नभए पनि दिन थाल्यो भने चाहिँ बढ्ने रहेछ। तर यो के को उदाहरण तपाईँहरूले दिएको, हाम्रो मनबाटै उत्तर आउँछ क्या। हाम्रो मन, तपाईँ आफ्नो आफ्नो गुरु आफूभित्रै हुन्छ। आफूभित्र एकजना त्यो चित्त बुद्धको जुन बीज छ त्यसलाई एक्टिभेट गर्न के गर्नुपर्छ भन्दाखेरि साँच्चीकै प्योर हुनुपर्छ क्या। त्यत्तिकै एन्सर आउँदैन। हामी यो संसारमा भुलिरहेको बेला त्यो उत्तर आउँदैन। व्यवहारिकमा मात्र, धन कमाउनेतिर मात्र, मान कमाउनेतिर मात्र, परिवारतिर मात्र, यो आफ्नो जुन स्वार्थतिर गएको बेला त्यो त्यति एक्टिभ हुन सक्दैन त्यो तत्त्व। तर जुन बेला तपाईँ साँच्चैकै शान्त भएर साँच्चैकै तपाईँ ध्यान गर्ने, साँच्चैकै शुद्ध हुने, साँच्चैकै यो चाहिँ आफू र अरूको कल्याणको मार्गमा हिँड्ने भनेर शुद्ध अभ्यासमा जाँदाखेरि चाहिँ अनि त्यस्तो इन्स्ट्रक्टर आफूभित्र चाहिँ त्यस्तो हुने रहेछ। हेर्नुहोस्। र अर्को भनेको अब बुद्ध महापरिनिर्वाण भएपछि त यहीँ वरिपरि बिला उहाँ यहीँ वरिपरि सबैतिर हुनुहुन्छ कि अब जहाँ पनि छ भनेर हामी एकजना बुद्धलाई पनि त्यसरी भन्न सक्छौँ भने सारा बुद्धहरू त यहाँ बुद्धै बुद्ध। 10 गतिको विषयमा कुरा गरेर तपाईँहरू सबै बुद्ध हो भनेर हेर्न सक्यो भने हामी बुद्ध हुने हो भन्ने कुरा पनि हामीले गऱ्यौँ। त यी धेरै कुराहरू छन्। तर आज जुन पूर्ण हुनुभएका भिक्षु पूर्ण र भगवान् बुद्धको प्रसङ्गलाई लिएर फेरि जुन आज धर्मदेशना गऱ्यौँ, यसलाई बुझेर हामी पनि सहनशीलताको भाव ल्याउने, आफूभन्दा पनि नभएको अवस्था, योभन्दा गए गुज्रेको अवस्थाले हेरेर अहिलेको उसमा चाहिँ हामी शान्त भएर बस्न सक्ने, आनन्दित भएर बस्न सक्ने, सुखी भएर बस्न सक्ने क्षमता हामीले ल्याउनु पर्यो। र शुद्ध हुने अभ्यास, पूर्ण जस्तै पूर्ण हुने अभ्यास हामीले पनि गर्दै जानु पर्यो भन्ने कुरा राख्दै आजको धर्मदेशना यही सकाउँछु। सर्वप्रकारं जगतो हिताय।